शिक्षा के अरे संसद भवन छिर्ने हो, देखिहाल्नु भयो।
अघि अग्रजले भने जस्तै ठोस रूपमा आयो भने यहीमै माइतीघरको मण्डला।
अब साथीहरू अगाडि बढेका छन्, हामी छिर्छौँ।
धरानदेखि।
विद्यालय के छ, सञ्चालनमा छ कि छैन?
विद्यालय त सञ्चालनमा छ होइन, अब यस्तै भयो भने हामी विद्यालय बन्द गर्ने उसमा पनि हामी अब बन्द।
विद्यालय बन्दै गरिदिने?
सम्पूर्ण अग्रज नेताहरू सदनमा हाम्रो खबरदारी पुगोस् भन्ने हो। त्यसैले सम्पूर्ण प्रिन्सिपल साथीहरू, निर्देशक साथीहरू,
15% हामी दिन मान्दैनौँ, दिँदैनौँ। हामी 10% हामीले दिने त मासिक शुल्कमा दिइरहेछौँ र भोलि पनि दिन्छौँ। यसमा दिन्न भनेर हामीले भनेकै छैनौँ नि।
अनि यो के का लागि त तपाईँहरू यत्रो धेरै सडकमा?
तपाईँले बुझ्नु, हाम्रो भनाइ के हो भने पूर्ण छात्रवृत्ति भन्ने जुन छ नि त्यो पोइन्ट हट्नुपर्छ। र कम्पनी भनेको चाहिँ नाफा कमाउनलाई खोलेको कम्पनी हो। अस्पतालले नाफा कमाउनु पाउँदैन, नर्सिङ होमले नाफा कमाउनु पाउँदैन, हाइड्रो पावरले नाफा कमाउनु पाउँदैन। लगानी गरेपछि नाफा हुन्छ नि, कम्पनीबाट गरेपछि त
अब यो शिक्षालाई चाहिँ कम्पनी हाइड्रो पावरको उसमा दाँच्न मिल्दैन होला, तुलनामा दाँच्न मिल्दैन होला। यत्तिकै पनि तपाईँहरूलाई विभिन्न आरोपहरू लाग्ने गरेको छ यति बेला। शैक्षिक क्षेत्रमा यो चाहिँ निजी विद्यालयहरूले चाहिँ निकै धेरै पैसाहरू असुलिरहेको भन्ने आरोपहरू पनि छ तपाईँहरूलाई, अभिभावकहरूको पनि। अब नेपाल सरकारले तपाईँहरूलाई यसरी यो चाहिँ एउटा समझदारीमा जाउँ भन्दै गर्दा तपाईँहरू हजारौँको सङ्ख्यामा सडकमा हुनुहुन्छ। कसरी तपाईँहरूको आन्दोलन अगाडि बढ्छ, कहाँ टुङ्गिन्छ यो?
होइन। तपाईँले जुन क्वेसन गर्नुभयो नि, अभिभावकले नाफा कमायो भन्छन्, अभिभावकले त त्यो घर बेचेको, खेत ब्याङ्कमा राखेको, विद्यालय ब्याङ्कमा राखेको, करोडौँ अरबौँ लोन लिएको देख्दैन नि। त्यो लोन लिएपछि लोनको ब्याज तिर्नु पर्यो, सावा तिर्नु पर्यो, नाफा नभए कहाँबाट तिर्ने? त्यो बेचेर तिर्दैन, त्यो त सम्भव छैन।
तपाईँहरूको भनाइ कुनै पनि कम्पनी संस्था भनेको चाहिँ नाफामूलक हुन्छ, नाफाकै लागि सुरु गरिएको हुन्छ भन्ने कुरा हो।
एकदम अवश्य हो,
तर शिक्षालाई त्यही क्षेत्रमा चाहिँ दाँच्न मिलेन होला।
हामीले त्यसरी दाँचेकै छैनौँ। यो के भने फगत बजारमा चलेको हल्ला हो क्या, नाफा लियो नाफा कमायो। हामीले गुमाएको चाहिँ कसैले देखेको छ? गुमाएको बारेमा तपाईँहरूले बोल्नु भएको छ? कैयौँ विद्यालयहरू धराशायी भए तपाईँहरूले बोल्नु भएको छ, देख्नु भएको छ? त्यो विषय पनि तपाईँहरू नजरअन्दाज गर्नुहोस् न। म तपाईँहरूलाई सल्लाह दिन्छु, त्यस्तो धराशायी भएको विद्यालयहरूलाई त कसरी धराशायी भइस्, कसरी त चाहिँ नि डुब्न लागिस्, त्यो कुरा सोध्नुहोस् न।
राज्यले यो खालका सेवा सुविधाहरू पनि दिनु पर्यो, राज्यले यो व्यवस्था पनि गरिदिनु पर्यो होइन, निजी विद्यालयको समस्याहरू पनि बुझिदिनु पर्यो भन्ने हो तपाईँको भनाइ।
एकदम एकदम राज्यले यो कुरा नि बुझ्नु पऱ्यो नि। एक पक्ष एक ढङ्गले मात्र बुझेर भएन, दुई पक्ष बुझिदिनु पऱ्यो। हाम्रो आशा यही हो कि एउटा विद्यालय सञ्चालकको हिसाबले मैले भन्नुपर्दाखेरि दुवैतर्फी बुझ्नु पऱ्यो राज्यले। खालि कमाएको मात्र देख्ने, मान्छेले आफ्नो सारा जीवन नै उत्सर्ग गरेर जीवन त्याग गरेपछि कमाउनु पर्दैन। तपाईँ अहिले घाममा हिँड्नु भयो किन? क्यामेरा बोकेर हिँड्नु भयो किन?
हाम्रो अभिभावक भनेको हाम्रो प्रधानमन्त्री, हाम्रो शिक्षा
कमाउनुलाई होइन।
पेसा कर्म छँदैछ, हाम्रोसँग शिक्षालाई हामी सम्मान गर्छौँ।
मन्त्री र हाम्रा माननीयहरू, र हामीले
शिक्षा आफैमा एउटा त्यस्तो एउटा क्षेत्र हो, यसलाई हामी त्यति धेरै व्याख्या नगरौँ।
उहाँहरूसँग माग्ने हो। यदि माग्दा पाइएन भने खोसेर लिने हो।
तपाईँहरूको यो आन्दोलन चाहिँ अब कता जाँदैछ?
मित्रहरू, हामी खोस्न तयार छौँ। हामी अब हाम्रो
आन्दोलन कता जाँदैछ अब?
अब हाम्रो आन्दोलन अब अगाडि बढिरहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन।
वृद्धमा आएको शिक्षा
आज तपाईँहरू संसद भवन छिर्ने भन्ने कुरा सुनेका छौँ,
विधेयक अघि अग्रजले भने जस्तै ठोस रूपमा आयो भने यहीमै माइतीघरको
हाम्रो उद्देश्य शिक्षा के अरे संसद भवन छिर्ने हो, देखिहाल्नु भयो। अब साथीहरू अगाडि बढेका छन्, हामी छिर्छौँ।
अब त्यो संसद भवन छिर्न बित्तिकै के होला र?
मण्डलामा हामीले त्यसलाई जलाउनेछौँ। मित्रहरू,
यो त शिक्षा मन्त्रीसँग समन्वयन गरेर वार्ता गरेर अगाडि बढ्ने कुराहरू होला। तपाईँहरू यसरी अब अभिभावक, गार्जेन, तपाईँहरू विद्यार्थीका हजारौँ लाखौँ विद्यार्थीका अभिभावक तपाईँहरू होइन, तपाईँहरू एउटा गुरु हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
अब तपाईँहरू नै सडकमा यसरी आउँदै गर्दा उनीहरूको मनस्थितिमा के होला, बालबच्चाहरूको भविष्य कता जाला?
म केही नाराहरू जम्मा हामी 3टादेखि 4वटा नाराहरू मात्रै लगाउनेछौँ र म केही नारा
हामीले विद्यार्थीको पढाइमा कुनै पनि हानि नहुने हिसाबले अगाडि बढ। विद्यालय त सबै सञ्चालनमा छन् नि, चलिरहेछन्, शिक्षकहरू विद्यालयमा आफ्नो कर्तव्य कर्म गरिरहेछन्, यसमा कुनै दुई मत एकदम एकदम
विद्यालय सञ्चालनमा छ उसो भए। तपाईँहरू सञ्चालकहरू सडकमा हुनुहुन्छ यति बेला,
हामी
अवश्य हो।
सबै देशभरिका हुनुहुन्छ।
एकैछिन हाम्रो अगाडिको ब्यानर रोकिनेछ र साउन्ड सिस्टम अगाडि ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु।
अहिले हामी देशभरिका प्याप्सनसँग आबद्ध साथीहरू सबै छौँ।
अब यो भिड कता जान्छ त? अब
अब यो भिड संसद भवनतिर अगाडि बढ्छ,
साउन्ड सिस्टम अलिकति अगाडि
छिर्छ आज?
हामी प्रयास गर्छौँ।
प्रहरीले त तपाईँहरूलाई बानेश्वरमै रोक्छ।
अब हेरौँ, हेर्दै जाउँ, समयले कस्तो बताउँछ। अब
भनेपछि यो शिक्षा क्षेत्रमा नेपाल सरकारले तपाईँहरूलाई चाहिँ ज्यादती गर्यो।
होइन, अगाडि सुमित सर, तपाईँले चाहिँ स्पिडलाई अलिकति कम गर्नलाई अनुरोध गर्न चाहन्छु।
गऱ्यो, एकदम गऱ्यो,
अभिभावकहरू भन्छन् निजी क्षेत्रले हामीलाई सुकुम्बासी बनायो, गरिब बनायो, भएका पैसाहरू सबै विद्यालयलाई बुझाउँदै ठिक्क छ भन्छन्।
त्यो गलत हो। त्यो अभिभावकले गरिब बनायो, सुकुम्बासी बनायो, सरकारी विद्यालय छ नि, खुल्ला छ नि, जसले सक्छ त्यसले पढाउन आउने हो कि। हाम्रो एकदम सही कुरा, सही कुरा हो।
त्यही भन्नुहुन्छ, जसले सक्छ त्यसले पढाउन।
हामी कसैको लुट्नुलाई, कसैलाई गरिब बनाउन लागेको होइन नि त।
सरकार
जति सकिन्छ सक्नेले पढाउनुहोस्, नसक्नेलाई सरकारले विद्यालय खोलेको छँदैछ।
कम्पनी संस्था नेपालको लागि नेपाल सरकारले भने बमोजिम नेपालका जनताको हकहितको लागि चल्नुपर्ने होला नि त। फेरि तपाईँले भने जस्तै तपाईँको एन्सर त कस्तो हो भने खाए खा नखाए घिच भने जस्तो भयो।
हामी चलेका तपाईँ भ्रममा हो त्यो, खाए खा नखाए गिज भनेकै होइन। हाम्रो भनाइ के भने सक्नेले निजी विद्यालय पढाउनुहोस्, जसले लान्छना लगाउँछ, जसको घरबारै डुब्नु लाग्यो, जो तपाईँ अघि भन्नुभयो नि कङ्गाल भए, तिनीहरू किन पढाउनु पऱ्यो? सरकारले विद्यालय खोलेको छ नि, त्यहाँ जानुहोस् न। अनि हामीले फेरि विपन्न विद्यार्थीहरूलाई हामीले कोटा दिएर पढाइरहेको छौँ त, त्यस्ता विद्यार्थीहरू आउनुहोस्।
निजी विद्यालय
हामी 10%लाई, 10%लाई
कति पर्सेन्टलाई पढाउनु भएको छ होला? जम्मा 5%को कुरा आयो।
पर्सेन्ट होइन, यो पूर्ण छात्रवृत्तिको कुरा हो, यो पर्सेन्ट होइन, पूर्ण छात्र
यसले के हुन्छ? निजी विद्यालय अब टाँटै पल्टिन्छ त।
त्यो पछिको कुरा हो, त्यो प्रश्नतिर नजाउँ। टाट पल्टिने नपल्टिने आफ्नो ठाउँमा छ, यो हाम्रो
यदि यो भयो भने 10% त तपाईँहरूले दिइसक्नुभयो, 10% त तपाईँहरूले छात्रवृत्ति दिइरहनु भएको छ, गरिब दुखीलाई भन्नुभएको छ होइन, असहाय अशक्तका छोराछोरीलाई भन्नुभएको छ। अब 5%मा तपाईँहरू टाट पल्टिने।
त्यो होइन, टाट पल्टिने र नपल्टिने कुरा होइन, हाम्रो अधिकारको कुरा हो, हाम्रो भावनाको कुरा हो, हाम्रो चाहिँ एउटा भनाइको कुरो हो, हाम्रो साङ्गठनिक कुरा हो यो।
अब केही महिना अगाडि तपाईँहरूलाई अवगतै होला, लाखौँ शिक्षकहरू सडकमा उत्रिएको तपाईँहरूले हेर्नुभयो होला नि।
अनि हामीले देख्यौँ
अब शिक्षक वर्ग, गुरुवर्ग, चिकित्सक वर्ग सबै सडकमा भनेपछि देशको बाटो, देशको अवस्था, देश कता जाँदैछ भन्नेमै हो।
है,
अब जनताहरू
त्यो त सरकारमा बस्नेहरूले, सरकार चलाउनेहरूले बुझ्नु पऱ्यो किन सडकमा आए, के कारणले सडकमा आए।
के भन्नुहुन्छ त? अब तपाईँ सरकारलाई के छ तपाईँको अनुरोध?
सरकारको भनाइ के हो भने हाम्रो अहिलेको दुईवटा मुद्दा तिमीहरूले सम्बोधन गरिदेऊ, हाम्रो मुद्दालाई पुरा गरिदेऊ, हाम्रो आशा यति हो।
जनताहरू मारमा परेका छन्, निजी विद्यालयहरूले लुट्नसम्म लुटे भन्ने आरोप पनि लाउँछन् क्या अभिभावकहरूले, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, ती सबै चाहिँ एउटा आरोप मात्रै हुन्, किनभने प्यारेन्ट्सहरूले पनि त आफ्नो स्वतन्त्रता छ नि त। त्यस्तो महँगो छ भने उहाँहरू अन्यत्र पनि लानु सक्नुहुन्छ नि त, किन उहाँहरू आउनुहुन्छ त होइन? उहाँहरूको जुन एउटा इच्छा छ राम्रो स्कुलमा पढाउँ भन्ने, त्यो हिसाबले चाहिँ अब त्यो महँगो र सस्तोको भन्ने कुरा आउँदैन
सबैको स्थिति त त्यस्तै नहोला होइन, सबैको आर्थिक स्थिति त त्यो छैन नि हामी नेपालीहरूको। तर नेपालीहरू सबैको मुखबाट अब तपाईँहरू यहाँ प्रिन्सिपलै हुनुहुन्छ, प्रिन्सिपलको पनि यही नै हुनसक्छ होइन। कतिपय विद्यालयहरूमा चाहिँ निकै नै महँगो असुली गरिरहेको भन्ने समाचारहरू आइरहन्छन्, उहाँहरूको भोगाईको कुरा पनि छ। अब यसलाई समन्वयन गरेर सरकारसँग यो 15%को कुरामा चाहिँ समन्वयनमा जानै नसक्ने हो निजी विद्यालयहरू।
होइन। यसो छ, तपाईँको महँगो विद्यालयहरू भनेको आफ्नो सेवा सुविधाहरू जति छ नि त्यसको आधारमा छ, मैले भनिहालेँ महँगो भयो।
सेवा सुविधा अनुसार महँगो भयो विद्यालय,
र अर्को कुरा चाहिँ अब 15% भनेको त्यो अब महँगो अब यस्तो हुन्छ नि त, हजुर त्यही नै हो।
पढ्ने शिक्षा त त्यही होइन र।
तर त्यसको अलावा जुन अन्य क्रियाकलापहरू पनि छन् नि, अतिरिक्त क्रियाकलापहरू। अब अहिलेको जुन आधुनिक शिक्षाको मापदण्ड भनेको शिक्षा मात्र होइन, विभिन्न अतिरिक्त क्रियाकलापहरूलाई पनि विद्यार्थीको जुन एउटा व्यक्तित्व विकासको लागि पनि ती विभिन्न हामीले अन्य स्पोर्ट्स सेक्टरदेखि लिएर अन्य सुविधाहरू दिएका छौँ।
नेपाली नागरिकहरूको मौलिक अधिकारको बारेमा त तपाईँलाई थाहा छ।
के भन्नु हजुर?
नेपाली नागरिकहरूको, नेपालीहरूको मौलिक अधिकार शिक्षा स्वास्थ्य फ्री भन्ने त यो सुनेका थियौँ, पढेका थियौँ, तपाईँहरूले नि पढ्नुभयो होला,
होइन, नेपालीहरूको मौलिक अधिकार भने सबैको मौलिक अधिकार हुन्छ नि, किनभने संविधानले पनि अब सबैले सङ्घ संस्था खोल्नु पाउनुपर्छ भन्ने, त्यो भनेको सङ्घ संस्था भनेको आफ्नो इच्छाअनुसार अभिभावकले पनि त अब यो हामीले तानेर लिएको होइन नि त नि, होइन, उहाँहरूका आफ्नो इच्छाले जुन स्कुल अब पढाउनु इच्छा छ त्यो हिसाबले हामीले त्यसमा चाहिँ कुनै उ लाग्दैन।
तानेर ल्याएको होइन। होइन, अब भनेपछि यो कुनै पनि हालतमा 15% हामी लागू गर्दैनौँ, यो खारेज हुनुपर्छ भन्ने हो तपाईँहरूको।
हजुर एकदम
छात्रवृत्ति 15% चाहिँ दिनै नसक्ने हो, त्यति दिँदा कायापलट तपाईँको चाहिँ पुरै नै टाँट पल्टिन्छ विद्यालयहरू।
टाँट पल्टिने भन्दा नि विद्यालयहरूमा समस्या पर्छ, किन विद्यालयहरू चाहिँ अलिकति धराशयी बन्छ, समस्या हुन्छ, किनभने त्यहाँ हामीले त्यहाँ अब टिचरहरूको लागि पनि स्यालेरी बढाउनु पर्ने हुन्छ, त्यसले पनि अलिकति ह्याम्पर पर्छ भनेर।
धरानदेखि काठमाडौँ आउनु भएको छ,
एकदम हजुर, धरानदेखि
विद्यालय के छ, सञ्चालनमा छ कि छैन?
विद्यालय त सञ्चालनमा छ होइन। अब यस्तै भयो भने हामी विद्यालय बन्द गर्ने उसमा पनि हामी अब बन्द हाम्रो जुन केन्द्रीय जुन एउटा संस्थाहरूले चाहिँ के भन्नुहुन्छ त्यही अनुसार हामी जाने हो।
विद्यालय बन्दै गरिदिने त्यो अवस्था आयो भने विद्यालय बन्द गरेर सडकमा आउने तपाईँहरू।
हामी विद्यालय किनभने
अनि विद्यार्थीहरूको भविष्य कता जान्छ त फेरि? तपाईँहरूले यसो भन्दै गर्दा तपाईँहरू त गार्जेन हो,
अनि राज्य राज्य चाहिँ सिरियस हुनु पर्यो।
तपाईँहरूको बुद्धिजीवी वर्गको व्यक्तित्वहरूले यसरी बोल्दाखेरि विद्यार्थीहरूले के बुझ्ला त? उनीहरूको मनसायमा के होला?
होइन, यसो राज्य जुन राज्य शासन सत्ता चलाइरहनु भयो उहाँहरू चाहिँ जिम्मेवार हुनु पर्यो नि, उहाँहरू पनि सिरियस हुनु पर्यो, उहाँले सम्बोधन गर्नु पर्यो, उहाँहरू पनि विद्यार्थीहरूको भविष्यप्रति जिम्मेवार भएर अगाडि बढ्नु पर्यो,
सरकारले यो तपाईँहरूको मुद्दालाई छिटोभन्दा छिटो।
सम्बोधन गर्नु पर्यो, सबैलाई समेट्नु पर्यो के।